भाइ कति बोलेको छ्या। त्यही बाबु गीत गा त।
हिजो जेलबाट छुटेदेखि हो बल्ल
भएन भएन भाइ भएन। हिजो जेलबाट छुटेदेखि आज हो बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म हो, धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते।
बल्ल भेट भो।
के हो भाइ? नहाँसे भाइ, त मुनि बस् त त्यहाँ।
किन बस्दिनँ म मुनि?
तेरो हैसियत देखियो क्या अस्ति माथि बसेको? यो भण्डारी नि भोगटे भनेपछि हुरुक्कै हुँदो रहेछ हौ।
कहिले खाएँ हो भोगटे मैले?
हामीले देखेन त्यहाँ लाइनमा मुख अमिलो बनाएर बसेको। के खालको मान्छे हो यो? फेरि गएको किन थाहा छ?
न्याय माग्न गएँ म।
न्याय के बोलेको यो भाइले? न्याय माग्न अरे हौ। उनीहरू आफै नै न्याय नपाएर भित्तामा पुगिरहेछन् कि ऊ न्याय माग्न गइरहेछ। हजुरबाबुसँग सङ्गत गर्दा नि कस्तो हुन्छ भने मलाई हेरेर सिक्नु पर्दैन। म यहाँ आफै भुइँमा हेर्छु, ऊ गर नि यसो गरेर बसेको रहेछ हौ। त्यही बाबु मजाले हेरे, अलिकति शान्ति सुरक्षा चाहिन्छ कि कतिखेर प्याट्ट पक्रेर लिएर जान्छन् कि भरे हुँदैन कि फेरि।
हजुर।
यो भण्डारी फेरि नि उहाँ गएर के भन्दो रहेछ, तपाईँहरू यहाँको बा हुनुभयो, म पनि मूलपानीको बा हुँ, 8-9 जना केटा छन्, केही पऱ्यो भने बडीगार्ड लिएर आउँछु भन्दो रहेछ।
के
यसले बिर्सेछ क्या, यसको भिडियो आइसकेपछि नि उनकै आफ्नै छोरीले त उसलाई काका भन्न थालिसके। तर यो मान्छे वफादार चाहिँ छ है, वफादार चाहिँ छ है।
कसरी हौ?
हो, जहाँसुकै आन्दोलनमा गयो भने पुच्छर चाहिँ फेरि गुन्डुमै गएर हाल्न आउँछ। के हो भाइ?
हजुर हो।
हाँस्न मूर्ति, हाँस त एकचोटि। यो ठिक छ क्या। अनि के हो? ओहो, आज त अनि हाम्रो क्षेत्रपत्र प्रताप अधिकारीज्यूको छोरा होइन उहाँ?
हो त अनि।
ए तेरि कमन प्रताप अधिकारी चिन्छौ?
अमन प्रताप हो दाजु, हे तेरिका कसरी कमन?
कमन हौ। हे तेरि संसद भवनभित्र कमन कमन भनेर बोलाइरहेको छ। तर हाम्रो आदरणीय क्षेत्र प्रताप अधिकारीज्यूले नि छोरोको नाम चाहिँ सोचेरै बनाउनु भएको रहेछ क्या।
किन?
अमन कस्तो राम्रो नाम हो त। उहाँको भिडियो आइसकेपछि मान्छेलाई यहाँसम्म अमन अमन भइरहेको छ। तर होइन, हाँसो मजाक आफ्नो ठाउँमा छ कि नेपाली साहित्यमा नि राम्रो उहाँको भूमिका छ है। मलाई उहाँको सबभन्दा राम्रो साहित्य मन परेको चाहिँ त्यही संसद भवनभित्रको। अरूले क्या गद्य पद्य हुन्छ नि त कवितामा, यात्रीजी कविता त गद्य पद्य हुन्छ नि होइन, उहाँको त छाद्य रहेछ, यस्तो छाड्नुभयो नि। के हो भाइ? हाँस्न हौ।
ओ मुर्गा दाइ, को भाइ हो यो?
हौ ए तेरि मेरो बडीगार्ड हो नि हौ, यो पनि कहिलेकाहीँ भित्र पसिरहन्छ कि मोटार हेर न सर। अनि थमनजी होइन, उहाँको नाम चाहिँ अमन हुनुपर्ने।
हो त। किन?
ए दुई दुईवटा फिल्म डुब्दा पनि अझै बनाएको बनाइ हुनुहुन्छ नि। उहाँलाई पनि चिन्छु म। हाम्रो गौरादहको टिकारामजी होइन त, उहाँलाई चाहिँ यात्री मान्दिनँ हौ म।
हो त। किन हौ?
के मान्नु हौ या, उहाँभन्दा खतरा यात्री म हो।
कसरी?
म जतिको आसाम गएको, म जतिको दिल्ली बजार गएको, म जतिको सुन्धारा गएको कोही मान्छे छ यहाँ? के हो भाइ?
हजुर हो एकदम।
तर राम्रो छ है उहाँको, एकचोटि जोरदार ताली दिउँ है। म त अहिले कि अब सबैले पार्टी खोले क्या भण्डारी, सबैले पार्टी नै पार्टी खोलिरहेछन् कि मैले त एउटा अभियान चलाइरहेको छु होइन, नागरिकलाई बचाउने मान्छे चाहियो क्या अलिक बौद्धिक भनेर एउटा डाक्टरलाई बोलाइरहेको छु। ज्यादा डाक्टर बोलाले
हेलो हेलो, रोदर रोदर, ट्याङ ट्याङ ट्याङ।
उहीँ गएर बोलाउने घर छ अलिकति जा।
हेलो, त्यो डाक्टर साहबले पठाइदिनु।
है है टाउको हुन्छ कपालमा, माया हुन्छ दिलमा, है है टाउको हुन्छ कपालमा, माया हुन्छ, है है हामीलाई थाहा छ कि है है टाउको हुन्छ कपालमा, माया हुन्छ दिलमा, है है एक महिनामा 35 दिन त बस्छु म त चिलमा, बस्छु म त चिलमा। सालको पातको है सालको बोटको 6 करोड हुने, हेबरै नहुने सल्लैको है हावा कुरा गर्छ यो भन्छन्, हेबरै नलाउपछि हल्लैको है।
यहाँ सिधै उहाँलाई चिन्यो? चिनेको चिनेन हौ?
गुरु नमस्कार।
नमस्कार। उहाँ चाहिँ नि डाक्टर हो क्या, डाक्टर निकोलस घाँसाल।
निकोलस घाँसाल होइन है गुरु, म इकोलस भुसाल।
जे भयो नि बेहोरालाई भनेको घाँसाल। किन ढिलो आएको?
मेरो गाडी आएन गुरु, गाडी आएन।
गाडी आएन? ए तेरिको गाडी त चलिरहेको छ त बाटोमा, घरमै बसेर गफ गर्न आउनु त यहाँ, घरमै आउनुहोस् यहाँ, ले त आउनुहोस् त यहाँ।
है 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 मेरो चाहिँ गाडी नआएर ढिलो भयो गुरु।
गाडी त चलिरहेको छ त, सार्वजनिक गाडी सब चलिरहेको, ढिलो भयो।
होइन, प्रहरीको गाडी नआएर ढिलो भयो गुरु।
सही सही।
है मलाई त बेला बेलामा लैराखेका हुन्छन् है। है अहिले त प्रहरीको गाडीको बानी लगाएर होला, अरू गाडीमा त बोमिट होला जस्तो हुन्छ गुरु।
मारे मारे।
यो भाइ क्या फेरि नि यतिचोटि प्रहरीकोमा गइसक्यो कि घरकाले सोद्धा छन् क्या छोरो के गर्छ भनेर प्रहरीमा छ भन्छ नि यिनीहरूको परिवारमा।
हावा कुरा नगर्नुहोस् है। हामी त, म त डक्टर पनि हो नि त, म त डक्टर पनि त हो नि त। डक्टरको तपाईँले अपमानित नगर्नुहोस्। हामी त मेन्टल हेल्थको कुरा गर्छौँ है। ओ टिकारामजी पनि आउनुभएको रहेछ, मेन्टल हेल्थ भन्ने बित्तिकै याद आयो। तपाईँको अभिनयको, अङ्कुरणको, अभिप्रयासको अभ्यास कस्तो छ?
यस्तालाई पार्टीमा ल्याएर के गर्नु यो डाक्टर अरे यस्तै नि। के हो के हो
अमन प्रतापजी पनि आउनु भएको रहेछ। आजभोलि खाना केले खानुहुन्छ?
किन
मुख त उतै छोडेर आउनुभयो त।
यो चाहिँ दियो है, सरो दियो है, के हो भाइ? यो त राम्रो दियो है, यो चाहिँ दियो है, यो चाहिँ दियो है।
गुरु, डाक्टर पदको अपमान नगर्नुहोस्, हामी त मेन्टल हेल्थको कुरा गर्छौँ है। है मेन्टल हेल्थको,
ए तेरि यता आएर भन् भाइ, यहाँ टाउको हल्लाएर हल्लाइरहेको छ त यहाँ। ए तेरि क्या सोधेको सोधेको गर्दैछ, म भनिदिउँ ल ल भन् भन् के हो?
हामी मेन्टल हेल्थको कुरा गर्छौँ है। हामीलाई थाहा छ नि त के खाने कति खाएको, कसैको बाउको खाएको छैन नि त हामीले है। हामीलाई थाहा छ, हामी त ध्यान गर्छौँ, हामी त योग गर्छौँ गुरु होइन। तपाईँलाई भन्दा भने जस्तो हुन्छ, म यस्तो अद्भुत मान्छे हो नेपालको है। मैले चाहिँ ध्यान गरेर बस्दा राति 2 बजे बाघ आएर मलाई आशीर्वाद दिएको छ गुरु।
बाघले तानेन,
बाघले तानेन, हामीलाई तान्दा ठिक्क भयो है। आवाज तान्दा है, रियाज पनि गर्छ नि।
एकछिन बोल्दो रहेछ, 3 घन्टा टाउको हल्लाउँदो रहेछ। यो के गर्नु यो पार्टीमा?
म त टाउको हल्लाउँछु, तपाईँ त नेपाली जनताको दिमाग हल्लाउनु भएको छ। मङ्सिर 7 गते आन्दोलन गर्छु, ग्यासहरू चामलहरू ठिक्क पार भनेर आन्दोलनै नगरिदिनु तपाईँ होइन?
मैले कहिले भने आन्दोलन गर्छु?
अनि ग्यास र तेल किन ठिक्क पार भन्नुभएको?
म त अब जेलभित्र छिर्दै निक्लिँदै गरिरहन्छु, घरकालाई अबर पर्छ भनेर चामल सामल रेडी पारेर भने के हो भाइ? ओ भाइ हेलो, ट्रिपमा हो कि क्या हो? भाइ ट्रिपमा हो,
के रे गुरु, के रे?
ट्रिपमा हो, ट्रिपमा।
हो, अब मिडियाको अगाडि ढाँट्ने कुरा भएन है। म मिडियामा पनि भनेको छु, जनमानसको अगाडि पनि भन्छु। हो, म कहिलेकाहीँ ट्रिपमा हुन्छु। हिजो म यता गोसाइकुण्डको ट्रिपमा थिएँ, भोलि बुढा नीलकण्ठको छ है।
भाइ तपाईँ टाउको हल्लाइदिनु एकचोटि गएर।
मार्यो।
डाक्टर साहब, तपाईँको कुरा सुनेर नि म मेन्टल हेल्थको डक्टर भन्नुभयो तपाईँले होइन? यो चिकित्सकको पनि समस्या के रहेछ भने बत्तीको पनि बत्ती बल्यो भने बाहिर चाहिँ प्रज्वलित पर्छ, आफ्नो फेदमा चाहिँ अँध्यारो हुन्छ के।
यसको फेदमा नै पुरै अँध्यारो छ। के हो भाइ?
बुझिस्?
बुझिनस्, फेदमा अँध्यारो छ क्या? ढिलो बुझ्यो क्या यसले नि।
हामी जस्तो जेन्जीलाई यस्तो कुराहरू थाहा हुन्छ क्या गुरु है? जेन्जी हो हामी, जेन्जी।
हेर भाइ, अब नि यहाँ सुन न, मलाई क्या मान्छेले पत्याएनन् कि हजुरबाबुले नि धोका दिए कि सबै पार्टीहरू मैले सबै सङ्गत गरेँ नि त, काङ्ग्रेस पनि देखेँ कि माओवादी पनि देखेँ, एमाले पनि देखेँ कि, अब मलाई जेन्जीले चाहियो क्या। म नि त जेन्जी हो नि त, मसँग आउनु पऱ्यो क्या।
म जेन्जी हो।
हो त।
तपाईँ कसरी जेन्जी?
अब मेरो बोली हेरेर नि तिमीहरू जस्तै छुद्रो छ त। के हो भाइ?
असली जेन्जी त हामी हो नि है।
ए भाइ, तँ चाहिँ कसरी जेन्जी हौ?
मेरो त 28 मुनिको हो नि त।
अनि तेरो उमेर 28 मुनि हो?
उमेर होइन, कम्मर हेर्नु सुकेर 28 मुनिको।
यो भाइ त नि आधा झ्याप त आफ्नै रिङ्गाटा टाउको हल्लाएरै हुँदो रहेछ। त्यो केही खानै पर्दैन हौ भाइ, तिमीहरू दुईजना टाउको हल्लाइरहेको यसै नि झ्याप हुन्छ होइन? के गरेको यो?
तपाईँले चाहिँ देशको लागि के गर्न सक्नुहुन्छ है, भन्नु सक्नुहुन्छ?
देशको लागि के गर्छ?
के गर्न सक्नुहुन्छ तपाईँले?
देशको लागि नि अब नि म आउनु मात्रै देऊ कि, मेरो धेरै प्लानिङ भइसक्यो कि अब म आएँ भने नि यो देशमा नि काँचुली फेर्छ हौ।
हो, तपाईँ उहाँको कुरामा त विश्वास लाग्छ है मलाई, उहाँले काँचुली फेर्नुहुन्छ। अब बेहोरै नाकको जस्तो छ फेरेर मैले जसरी ठुङ्दै हिँडेको छ है। जेनजी जेनजी
के हो यो भाइ त हुँदैन क्या हो?
जेनजी। अब सुन्नुहोस्, तपाईँलाई म राम्रोसँग भन्छु, युवाहरू जागिसके, जेनजीहरू आइसके है, जेनजीहरू आइसके। अब देशले मुहार फेर्छ,
फेर्छ फेर्छ, देशले मुहार फेर्छ, युवाले चाहिँ फेर्छन् होला हौ भाइ।
युवाले देशको मुहार फेर्छन्।
फेर्छन् फेर्छन्, कोही कसैले सक्नेले अमेरिकाको फेर्छन्, नसक्नेले मलेसिया, दुबई, कतारको फेर्छन्।
तपाईँले युवालाई आत्मविश्वास कम बनाउने काम नगर्नुहोस्। हेर्नुहोस् जेनजीको कत्रो जित भयो। जेनजीले योभन्दा जित अझै ठुलो जित खोजेको होइन, हामी त पुरानोबाट आजित भएका हौँ है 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 है। त्यसकारण अब हाम्रो आँखा खुलिसके।
अनि तिम्रो त बन्द छ त हौ भाइ, तिम्रो नि खोल न हौ अनि खोलेर हेर त आँखा मान्छे कति छन् हेर त्यहाँ। यो कति हो?
एक अर्को एक।
यो
गुरु, आँखा त अब तिनीहरूले खोल्नु पर्ने हुन्छ है। म यहाँबाट भन्न चाहन्छु, आँखा त अब ती बुढा नेताहरूले खोल्नुपर्छ जसले सोझा जनताको जनमत लिएर भोट लिएर आज भ्रष्टाचारमा मुसेका छन्, तिनीहरूको आँखा खोल्नुपर्छ।
यो चाहिँ दियो है।
हामी जस्तो युवाले असल बाटो कुन हो, राम्रो बाटो कुन हो भनेर हामीले पहिल्यैसकेका छौँ, हो कि होइन भाइ?
ओ भाइ, ओ भाइ, आएको बाटो यो हो। कता हिँडेको? कता हिँडेको? बाटो यताबाट आएको होइन?
हो, तपाईँ जस्तो मान्छेले युवा गलत बाटोमा लाग्यो भने अभिभावक बनेर मार्गदर्शन गर्ने हो, प्यार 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 गर्ने होइन। हामीले गर्छौँ, हामी आयौँ, हामी गर्छौँ, हामी छौँ है,
के रहेछ हौ यो भाइ त यार?
गर्छौँ, हामीले गर्छौँ, हामीले गर्छौँ।
के हो भाइ यो त? एउटा बौद्धिक डाक्टर बोलाएको कि अर्को पिण्डुलोमा आयो, मलाई नै पो चाटेर गयो त। 70जना मान्छे भयो बोलाएको, एउटा न एउटाले त सहयोग गर्ला नि भनेको 70जनालाई पनि चाटेर गयो कि 71को छैन त हेरौँ। ए तेरिका, रिङ्गाटा रिङ्गाटा चल्ने गरी हल्लायो नि त यसले त।